वैशाखमा गएको भूकम्पका कारण देशभरका सयौं पुस्तकालय ध्वस्त भए। देशकै पहिलो केशर पुस्तकालय मात्रै होइन, देशकै सबैभन्दा ठूलो त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयमा पनि ठूलै क्षति पुगेको छ। करिब 70,000 पुस्तक रहेको सरकारी पुस्तकालय केशर पुस्तकालयमा रहेको 1400 वर्ष अघिको पुस्तकमा समेत क्षति पुगेको छ।
क्षतिको कुरा गर्दाखेरि चाहिँ हाललाई हामी यति भनेर भन्न सक्दैनौँ, किनभने कतिपय भित्र भित्र ठाउँमा हामी पुगेका छैनौँ, त्यहाँ गएर हामीले क्षतिको यति भनेर निकाल्न सकेका छैनौँ। अहिले अलि बढी नोक्सान भएको चाहिँ त्यो पानी चुहेर जुन यहाँले पनि अहिले अवलोकन गरेर देखिहाल्नुभयो, पुस्तकहरू नष्ट भएका छन् पुरानो, जुन चाहिँ केशर शमशेरकै कलेक्सन मध्येको पुस्तकहरू हो त्यो। जस्तो कि अब त्यो हाम्रो दराजमा एउटा दराजमा झन्डै 150-200 किताबहरू छ, त्यसमध्येको मलाई जहाँसम्म लाग्छ त्यो जहाँ पानी चुहेको छ त्यहाँको चाहिँ दुईवटा जति दराजको किताबहरू चाहिँ धेरै जस्तो भिजेर अस्ति हामीले 29 गतेभन्दा अगाडि त्यसलाई चाहिँ अलिकति उठाएर होइन, भवन विभागले येलो स्टिकर टाँसेपछि हामी महसुर भएर गएर अलिकति उठाएको थियौँ। चाहिँ पुस्तकालय मात्र नरहेर अभिलेखालयको रूपमा रहेछ, यो एउटा म्युजियमको रूपमा रहेछ। जस्तो अब यहाँले देख्नुभयो भित्र स्ट्याचुहरू फुटेको छ हाम्रो पुरानो होइन, त्यो ट्याक्सी डमी गरेको बाघको टाउकोहरू तल झरेर खस्या छ। त्यसै गरिकन कहीँ नपाउने खालको पेन्टिङहरू छ हामी कहाँ होइन। त्यसैले अब त्यो मेटलको इलिफेन्टहरू छ त्यो मिटिङ हलमा, तिनीहरू सबै खसेर झरेर चाहिँ टुट्या फुट्या छन्। बाल शाखामा भएको त्यो सैनिकको स्ट्याचुहरू पनि सबै ढलेर टुक्रा टुक्रा भएको छ। त्यसले गर्दाखेरि अहिले हालै चाहिँ हामी यति नै क्षति चाहिँ भन्न सक्दैनौँ अहिलेको अवस्थामा चाहिँ।
केशर पुस्तकालयमा मात्रै होइन, देशकै सबैभन्दा ठूलो त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय पनि भूकम्पको मारमा परेको छ। पुस्तकालयको भौतिक संरचना फेरि प्रयोग गर्नै नमिल्ने गरी क्षतिग्रस्त बनेको छ। सरकारी र विश्वविद्यालयका पुस्तकालयमा मात्र होइन, शिक्षा मन्त्रालयले स्थापना गरेका विभिन्न जिल्लाका पुस्तकालयमा पनि भूकम्पको असर परेको छ। काठमाडौँको भृकुटी मण्डपमा रहेको सार्वजनिक पुस्तकालयमा पनि भूकम्पका कारण ठूलै क्षति भएको छ। दैनिक 300 जना आउने पुस्तकालयमा अहिले कोही पनि पुस्तक पढ्न आउने अवस्था छैन। तर शिक्षा मन्त्रालय भने भूकम्प गएको एक महिनापछि मात्रै पुस्तकालयमा भएको क्षतिको विवरण सङ्कलन गर्ने तयारीमा लागेको छ। मन्त्रालयका अनुसार कहाँ कति पुस्तकालयमा क्षति पुगेको छ भन्ने तथ्याङ्क सङ्कलन भएपछि मात्रै व्यवस्थापनको काम थालिनेछ।
विवरण लिनको लागि हामी चाहिँ यो जिल्लाहरूमा, यो जुन क्षतिग्रस्त जिल्लाहरू छ त्यो जिल्लामा जिल्ला शाखा कार्यालयबाट आइरहेको रेकर्ड अनुसार पुस्तकालयको अवस्था चाहिँ साह्रै दयनीय अवस्थामा छन्। कुनै पनि पुस्तकालय काम लाग्ने अवस्थामा छैन। अब त्यसको गर्दाखेरि काठमाडौँ उपत्यकाको फोकस गर्दाखेरि त्यसको चाहिँ किताब ननिकाल्नुन्जेल त्यो भन्न सकिएन कि किताब चाहिँ कति नोक्सान भयो र कति चाहिँ बाँकी छ। पुस्तकालयलाई पुरानो अवस्थामा ल्याउनको लागि जस्तो राष्ट्रिय पुस्तकालयलाई अहिले हाम्रो महेन्द्र भवनमा दुईटा कोठाको सञ्चालन गरेर दिनुभएछ। हामीसँग बिल्डिङ अहिले गभर्मेन्टसँग भएको बिल्डिङ चाहिँ एकदमै सर्ट भए र त्यो सर्टको अवस्थामा राष्ट्रिय पुस्तकालय जति ठाउँ हुनुपर्ने त्यति ठाउँ उपलब्ध अहिले तपाईँको तुरुन्तै भइरहेको छैन। त्यहाँको बाल शाखा र महेन्द्र भवन लगाएर हामी राख्छौँ र अर्को वैकल्पिक व्यवस्थाको लागि सरकार खोज्दैछन्। ल्याउने चाहिँ पुरानो अवस्थामा ल्याइन्छ। जस्तो केशर पुस्तकालयलाई हामी अब मन्त्रालयको अहिलेसम्मको सोच र केशर पुस्तकालयको आफ्नो सोच के छ भने सोही बिल्डिङलाई पुनः जीर्णोद्धार गरेर पुनः चाहिँ रिकन्स्ट्रक्ट गरेर बनाएर त्यसमा सार्ने हामी यो योजनामा छौँ।
ज्ञानको भण्डारको रूपमा लिने पुस्तकालयमा भएको भौतिक क्षति बाहेक दैनिक हजारौं व्यक्ति जाने पुस्तकालयलाई पनि प्रत्यक्ष असर परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकार र सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।